यति बेला भारतमा लोकसभा चुनावी सरगर्मी छ। चुनावमा होमिएका दल र उम्मेद्वारहरू प्रचार प्रसारमा तीव्र रूपमा लागिरहेका छन्। पक्ष र विपक्षका नेताहरू आफ्नो नीति र एजेन्डा भन्दा एकअर्काप्रति लान्छान लगाउँदै भोट रिझाउने रणनीतिमा छन्। यसैबीच चुनावकै बीच सत्तारूढ दल भारतीय जनता पार्टीसँग गठबन्धन गरेका दलका एक नेताको अश्लील भिडियो सार्वजनिक हुँदा भाजपालाई धक्का लागेको छ। भारत कर्नाटकको हासन सिटबाट सांसद रहेका जनता दल सेकुलर जेडीएसका उम्मेद्वार प्रज्वल रेवन्नाको यौनकाण्डको भिडियो सार्वजनिक भएको छ। यसले अहिले भारतीय मिडिया तातिएको छ। यौनकाण्डको भिडियोलाई लिएर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पनि यति बेला आलोचना भइरहेको छ। कर्नाटकको हासनबाट सांसद बनिसकेका अहिलेका उम्मेद्वार तथा पूर्व प्रधानमन्त्री एचडी देवगौडाका नाति प्रज्वल रेवन्नाको यौन भिडियो सार्वजनिक भएको हो। रेवन्ना अहिले जर्मनीतिर भागेको भन्दै विपक्षीले सरकारको आलोचना गरिरहेका छन्। विपक्षी काङ्ग्रेसकी महासचिव प्रियंका गान्धीले सरकारले यस्तो अपराध गर्नेलाई भागेर विदेश जान दिएको भन्दै सोमबार आयोजित एक कार्यक्रम मार्फत कडा आलोचना गरिरहेकी छन्। यौनकाण्डमा मुछिएका व्यक्तिसँग चुनाव प्रचारका क्रममा केही साता अघि प्रधानमन्त्री मोदीसँगै बसेका कारण उनको नाम पनि अहिले जोडिएको छ।
जिनके लिए मोदी जी ने वोट मांगा, उन्होंने हजारों महिलाओं के साथ दुष्कर्म किया, हजारों महिलाओं के साथ।
रेवन्नामाथि यौन उत्पीडन, सयौं यौन भिडियो रेकर्ड गर्ने, धम्क्याउने र षड्यन्त्र गर्ने काम गरेको आरोप छ। कैयौं भिडियो सार्वजनिक भएपछि अहिले उनी जर्मनीतर्फ भागेको भारतीय सञ्चार माध्यमको दावी छ। उनी पूर्व प्रधानमन्त्री एचडी देवगौडाका नाति हुन्। उनका पिता कर्नाटकमा विधायक छन् भने काका मुख्यमन्त्री एचडी कुमार स्वामी हुन्। कर्नाटक सरकारले यो मामिलामा छानबिनका लागि समिति गठन गरेको छ। काङ्ग्रेसका प्रवक्ता सुप्रिया श्रीनेतले एक पत्रकार सम्मेलनमा प्रज्वलसँगको सम्बन्धलाई लिएर प्रधानमन्त्री मोदीप्रति निशाना साधेकी छन्। यो विषयमा भने प्रज्वल र उनका नजिकका साथीहरूले एडिट र फेक भएको दावी गर्दै आएका छन्। भिडियो बारेमा सार्वजनिक रूपमा सन् 2023 जुनमा चर्चा भएको थियो। त्यति बेला प्रज्वल 86 मिडिया संस्था र 3 व्यक्ति विरुद्ध भिडियो प्रकाशन वा प्रसारणमा रोक लगाउन आग्रह गर्दै अदालत गएका थिए। उनले त्यति बेला भिडियो फेक र एडिटेड भएको जनाएको थियो। चुनावको बीचमा सार्वजनिक यौनकाण्ड र त्यसमा प्रधानमन्त्री मोदीको नाम जोडेर भइरहेको प्रचारले ठूलो धक्का दिने विश्लेषण समेत भइरहेको छ। यद्यपि यो मामिलाले कस्तो मोड लिन्छ र चुनावमा भाजपाले कस्तो क्षति बेहोर्नु पर्ने हुन्छ त्यो भने अहिले नै भन्न सकिने अवस्था छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।